अाेली प्रचण्ड सहमति, नेपाल कम्युनिस्ट पार्टी, चुनाव चिन्ह सूर्य। स्थापनाको 70 वर्षपछि नेपालमा पुनः एउटै कम्युनिस्ट पार्टी बन्ने निश्चित भएपछि पुनर्गठित पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी नै रहने भएको छ। एमाले र माओवादीबीच एकीकरणपछि बन्ने पार्टीको नाम नेकपा राख्ने सहमति भएको हो। सहमति निर्माणमा सहभागी गृहमन्त्री तथा माओवादी नेता जनार्दन शर्माले पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र चुनाव चिन्ह सूर्य राख्ने सहमति केपी ओली र प्रचण्डबीच भइसकेको खुलासा गरेका छन्। दुवै अध्यक्षबीच सूर्य चिन्हमै चुनाव लड्ने सहमति भएको थियो, तर कानुनी जटिलताले यसपटक सम्भव भएन। एकीकृत पार्टीको चुनाव चिन्ह सूर्य रहने भएपछि बाबुराम भट्टराईले सोही चिन्हबाट चुनाव लड्न चाहेको स्रोतले जनाएको छ। सूर्य चिन्हबाटै राजपाका विद्रोही समूहका नेताहरू पनि चुनाव लड्ने भएका छन्। 2006 सालमा पुष्पलाल संस्थापक महासचिव भएर गठन भएको पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी नै थियो। 2064 सालको संविधान सभा निर्वाचनबाट माओवादी ठूलो मतअन्तरसहित मुलुकको पहिलो दल बनेपछि प्रचण्डले आन्तरिक भेलाहरूमा भनेका थिए, अब सके एमालेलाई निल्ने नत्र उसँगै मिल्ने नीति अनुरूप नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। सके मिल्ने नसके निल्ने नीति कुनै बेला माओवादीले लियो भने त्यही नीति एमाले 2070को संविधान सभा चुनावपछि लियो। एकले अर्कालाई निल्ने नीति असफल भएपछि अन्ततः सबैलाई सरप्राइज दिँदै यी दुई ठूला कम्युनिस्ट पार्टी मिल्ने निर्णयमा पुगे। को हुन् त एकताका निरन्तर सूत्रधार? एमाले माओवादी एकता केही दिन वा महिनाको प्रयासबाट भएको होइन। दुवै पार्टीका केही नेताको 10 वर्षदेखिको निरन्तर प्रयासबाट चुनावी तालमेल हुँदै एउटै पार्टी निर्माणतर्फ अगाडि बढेको हो। कम्युनिस्ट पार्टी स्थापनाको 68 वर्षपछि नेपालमा एकीकृत कम्युनिस्ट पार्टी बनाउने अभियानका पर्दा पछाडिका खेलाडी को को हुन् त? यो एकताका 10 वर्षदेखिका निरन्तर सूत्रधार एमालेका वामदेव गौतम र विष्णु पौडेल हुन्। माओवादीबाट भने समयक्रममा पात्रहरू फेरिँदै गएका छन्। पछिल्लो सरप्राइज एकताका सूत्रधार माओवादीबाट जनार्दन शर्मा बने भने एमालेबाट गौतम र पौडेल नै थिए। गौतम र पौडेलले केपी ओलीको दूतका रूपमा काम गरे भने शर्माले प्रचण्डको दूतको रूपमा। उनीहरूबीच दर्जनौं पटक भेटघाट र छलफल पनि भएको थियो। एमालेसँगको एकता प्रक्रियामा कृष्णबहादुर महरा र वर्षमान पुन असन्तुष्ट रहे पनि उनीहरूले सार्वजनिक विरोध भने गरेनन्। एमालेमा माओवादीसँग पार्टी एकता गर्नेसम्मको ओलीको प्रस्तावको कोही पनि विरोधमा देखिएनन्। तर माधव नेपालले भने आफ्नो भूमिका कमजोर पार्न खोजिएको आशंकामा चित्त दुखाएको स्रोतको दाबी छ। शान्ति प्रक्रियादेखि नै अहिलेसम्मको आफ्नो भूमिकालाई नजरअन्दाज नगर्न उनले ओलीलाई पटक पटक चेतावनी समेत दिँदै आइरहेका थिए। ओली र प्रचण्डबीच एउटै पार्टी र एउटै चुनाव चिन्ह सूर्य लिएर चुनावमा जाने सहमति भएको थियो। तर निर्वाचन आयोगले दल दर्ता गरिसकेको र मतपत्र छपाई थालिसकेको अवस्थामा एउटै दल दर्ता गर्ने कानुनी अडचन रहेका कारणले मात्र चुनावअघि पार्टी एकीकरण रोकिएको यसका सूत्रधार तथा गृहमन्त्री जनार्दन शर्माले बताएका छन्। ओली र प्रचण्ड दुवै साहसी र कठोरतामा अति कठोर अनि लचक हुन पनि सक्ने स्वभावका भएकै कारण एकता सम्भव भएको सूत्रधारहरूको निष्कर्ष छ। उनीहरू भन्छन्, प्रचण्डले त पटक पटक चमत्कार गर्थे नै, ओलीले एक कदम बढेर सर्जिकल अट्याक नै गरे। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र चुनाव चिन्ह सूर्य रहने निर्णय तत्काललाई रोकिए पनि एमाले माओवादी एकता अब नरोकिने स्पष्ट भएको छ। विजयादशमीको दिन प्रचण्ड र ओलीबीच सहमतिको सुइँको बालुवाटारमा पनि पुग्यो। प्रधानमन्त्री देउवाले त्यहीँबाट गृहमन्त्री जनार्दन शर्मालाई फोन गरेर सोधे, यो के भएको हो? शर्माले जवाब दिए, पार्टी एकता हुन लागेको। देउवाले बुझेनन्। उनले फेरि सोधे, दुई पार्टी एकीकरण गर्ने भनेको हो? गृहमन्त्री शर्माले हो भनेपछि देउवाले फेरि लौ के गरेको, त्यति सिट त म नै दिइहाल्थे नि भने। शर्माले पुनः प्रधानमन्त्रीज्यू, यो एक सिटको तालमेलको कुरा होइन, दुईटा कम्युनिस्ट पार्टी एक हुने कुरा हो भने। त्यसपछि देउवाले फोन राखे। काङ्ग्रेसमा खैलाबैला मच्चियो। एमाले माओवादीलाई चोर्यो कि काङ्ग्रेसले माओवादीलाई आफूसँग राख्न सकेन? यो प्रश्नको जवाब खोज्दा खोज्दै राष्ट्रिय सभागृहमा वामपन्थी एकताको घोषणा भइसकेको थियो।